सिके राउतले त अब यही बेला हो, मौका यही हो, यो बेला चाहिँ म मधेसलाई एउटा स्वायत्त बनाऊ भन्ने खालका यस्ता खालका अभिव्यक्ति दिँदै गर्दाखेरि यसले भोलि अर्को खालको त्यो विद्रोह पो त्यसलाई जन्माइदेला कि भन्ने पनि त त्यो सङ्केत गर्न सकेला कि नसके?
हो, त्यही त खतरनाक खतरनाक भयो। एकातिर केन्द्रमा सङ्घको हिसाबले पनि अराजकता सिर्जना गर्ने अनि मधेसमा पनि त्यो मतलब त्यो खालको गतिविधि र त्यो प्रवृत्ति र अभिव्यक्ति हुनु भनेको त हेर्नु देश अब रहन्छ, हाम्रो देश रहन्छ, अब रहन सक्छ। अब जेनजी घटनालाई पनि बाट हेर्नुहोस्, त्यहाँभित्र पनि तपाईँको चाहिँ नि घुसपेट मतलब गराएर विध्वंस गराउने काम भयो। अनि अहिले राजनीतिक कोषलाई पनि अगाडि जान नदिने हिसाबले जुन ढङ्गले अहिले खेलवाड भइरहेको छ नि, खास गरी एमाले वा काङ्ग्रेसबाट, अनि यसले के देखाउँछ भने देश अब हाम्रो रहन्छ यसो भयो भने। ल भन्नुहोस् त, कोही पनि मतलब जिम्मेवार नागरिकले भन्नुपर्छ कि देश यही गतिविधि चल्छ भनेर चाहिँ मतलब चाहिँ कसले भन्न सक्छ भन्नुहोस् त।
ओहो।
त्यसमाले देशलाई अब फेरि द्वन्द्वमा लाने काम गरिँदैछ, अराजकतामा लाने काम गरिँदैछ र ठुलो यतामा उत्पात हुने खालको कुराहरू आइरहेको छ। हामी त बहुत चिन्तित छौँ विमल सर, हामी
त्यसमा चाहिँ जस्तो अहिले खास मूलत खास एमाले अथवा नेपाली कङ्ग्रेस अथवा अन्य दलहरूको पनि भूमिका छ यो खालको पछिल्ला गतिविधिहरूलाई तपाईँलाई चाहिँ के लाग्छ?
त। त्यसो हुनाले मैले त के भन्ने आएको छु भने अब अरू जति पनि अब काङ्ग्रेसले अझै पनि तपाईँको अफिसियली आधिकारिक कुरा गरेको हामीले सुनेका छैनौँ, तर अब सबै राजनीतिक दलहरूले अब यो चुनावमा लाग्नु पर्यो क्या। अब तल गाउँदेखि नगरदेखि प्रदेश हुँदै कि चुनाव फागुन 21 चुनावकै मतलब चाहिँ माग आन्दोलनलाई अगाडि बढाएपछि यस्ता हरकतहरूलाई हामी के छ भने मिनिमाइज गर्न सक्छौँ। एमालेको त बहुत गैर जिम्मेवार कुराहरू भएन। आज केपी ओलीजी तपाईँको भक्तपुरमा गएर बास बस्नु भएको छ होइन, त्यो आफ्नो निवास थियो लोकन्थली, त्यो पनि मतलब छोड्न त्यहाँ पनि जान नसक्ने तहमा पुग्नु भएको छ। अनि त्यहाँ बसेर चाहिँ तपाईँको ऐलान गर्ने र मान्छेलाई चाहिँ के छ भने चाहिँ सडकमा उतार्ने काम जो गरिदिनु भएको छ बिल्कुल बेटी भएको छ। र सबै राजनीतिक दलहरूले चाहिँ के छ यतिखेर चुनावमा जाने खालको एउटा मिसन पाउनुपर्छ। र अब एक मात्रै मतलब एजेन्डा भनेको चुनाव, फेरि पनि चुनावमा जानुपर्छ र जनताको अभिमतबाट चाहिँ के छ भने पार्लियामेन्ट बनाउने, जनताको अभिमतबाट सरकार बनाउने, फ्रेस सरकार बनाउने, अनि मात्रै के भने कोर्स करेक्सन भएर जान्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्।